ए भयो त है।
सिस यो हरियो पनि राम्रो छ। दुईटामा चुज गर्नु न कुन चाहिँ। 5 है, 6 भयो।
350 त महँगो भयो है।
320 गरिदिनु न त।
दिएको दाम छैन, मेरो स्याउको स्याउ नै दिँदैछु।
320 गरिदिनु न त ल।
गाइस स्याउ लैजाऊँ भनेर यहाँनिर साह्रै महँगो भन्नुभयो। अब स्याउ पनि नलैजाऊँ जस्तो भइसक्यो यहाँनिर महँगो भएर है। हेलो गाइस, नमस्ते, welcome back to my channel guys. आज चाहिँ धेरै दिन बाद चाहिँ म घरबाट बाहिर निस्किन गइरहेको छु एउटा सानो विशेष कामको लागि। हेरौँ अब के के गरिन्छ बाहिर निस्किसकेपछि, अब के के सपिङहरू पनि गरिन्छ कि अब यसो अलिअलि अब हजुरहरूलाई देखाउँछु अब के के गरिन्छ भनेर चाहिँ निस्किन लागेको। अब हामी यहाँ हाम्रो बहिनी मम्मीले कपाल बाँड्दै हुन्छ। अब गर्मीमा के गर्नु, कपाल यस्तो अलिकति पनि खुल्ला छोड्न सकिँदैन। मैले पनि कपाल बाँधेको छु, बहिनीले पनि कपाल बाँड्दै हुनुहुन्छ। अब
गर्मी यस्तो राम्रो हुन्छ बाटो। होसियार गरेर हिँड है बाटोमा, होसियार गरेर भरे तिमीहरूलाई छिन्ताकी गरेर खान्छौ यत्रो केटा।
गर्मीले
अरूभन्दा मोबाइलहरू त्यो कस्तो, म त बेग यस्तो भिरेर हिँड्छु,
अन्त डर लाग्छ।
त्यो खुल्ला भएर नहिँड नि।
नेपाल जान लागेको के गाइस, अनि त्यहाँ बोर्डरमा अब निकै चोरहरू हुन्छ नि त। अब हामी यहाँ गाउँको बहिनीको अस्ति नै मोबाइल के अरे ब्यागबाट निकालिदियो अरे, अनि त्यही भएर मम्मी डराउँदै हुनुहुन्छ, अलिक केयर गरेर हिँड्नु भन्दै। अब हामी चाहिँ नेपाल काकरभिट्टा जाँदैछौँ अब सानो कामको लागि।
रसगुल्लामा छोडिदिनु नि, नुन भन्यो भाइले, दाजुले नुन ल्याउनु भन्यो भाइलाई।
म कतै लामो ट्रेन हौ गाइस, हामीलाई चाहिँ अहिले भर्खर ट्रेन गएको छ। ट्रेन जाँदाखेरि चाहिँ गेट बन्द हुन्छ यहाँनिर ट्रेनको लिकमा, त्यही भएर यति धेरै जाम परिरहेको छ यहाँनिर। हामी चाहिँ यहाँनिर है पानी ट्याङ्कीमा छौँ, इन्डिया र नेपालको बोर्डर साइड। चाहिँ गाइस मेची पुल हो, काकरभिट्टाको नेपाल र इन्डिया जोड्ने सिमाना। यहाँ सबै इन्डिया जाने अटोहरू हो। माथि अर्को पुल पनि छ है। त्यो माथि अर्को पुलमा चाहिँ ठुलो मालगाडीहरू मात्रै हुन्छ है। यो चाहिँ बाइक स्कुटी अटोहरूको लागि, माथि मालगाडीको लागि फाल्टै छुट्टै छ है। यहाँ यति धेरै भिड हुन्छ यहाँनिर, छिरी नसक्नु। गाइस हामी चाहिँ अब नेपाल छिरिसक्यौँ लगभग। अब यो पुल भनेकै नेपालकै पुल हो यो। अब हामी यहाँनिर अब यहाँदेखि चाहिँ अर्को नेपालको अटोमा चाहिँ यहाँनिर चाहिँ ट्रान्सफर भएर चाहिँ नेपाल जान्छौँ।
अङ्कल वहीँसम्म जान्छ,
यो चाहिँ इन्डियाकै अटोमा बसिरहेको छौँ हामी यहाँनिर है।
उतैसम्म लानु न अन्त।
ल ल गाइस, हामी चाहिँ फाइनली यहाँनिर नेपाल काकरभिट्टा आइसकेको छौँ। काकरभिट्टाको नजारा चाहिँ काकरभिट्टा welcome Kakarbhitta भनेर भनिरहेछ। ए यस्तै छ, हामी चाहिँ नेपाल आइसकेको छौँ इन्डियाबाटै, काकरभिट्टा बजार। साथीहरू हाम्रो चाहिँ गन्तव्य स्थल चाहिँ हामीहरू काकरभिट्टा नेपालमा आइपुगेको छौँ। अब यहाँनिर हाम्रो चाहिँ सानोतिनो कामहरू छ, सानोतिनो कामहरू सकेर चाहिँ गाइस अब आइपुग्यौँ हामी चाहिँ। गाइस काकरभिट्टा भनेर निस्केको मान्छे घरबाट, तर काकरभिट्टा चाहिँ हाम्रो काम नहुने भएर चाहिँ हामी यहाँनिर बिर्तामोड जाँदैछौँ। यहाँनिर गाडीमा चढिसकेको छौँ हामी चाहिँ बिर्तामोडको लागि चाहिँ सवारी भइसकेको छौँ यहाँनिर बहिनी र म चाहिँ। अब गाडीमा चाहिँ म सक्दैन, आयो भन, म चाहिँ भमिट नहोस्, अस्तिको पालि म भमिट गर्दै पुगेको थिएँ बिर्तामोड। गाइस हामी चाहिँ यहाँनिर बिर्तामोड आएर पनि यहाँनिर मेरो यहाँनिर दादाको पसलमा आइरहेको छु। अनि यहाँनिर भाउजूलाई चाहिँ यहाँनिर खाजा बनाइदिँदै हुनुहुन्छ हामीलाई। अनि अब हामी खाजा खाएर चाहिँ हामी कामतर्फ लाग्छौँ गाइस। यहाँ हिँड्दा हिँड्दा घाममा हत्तु नै भयो, अहिलेसम्म एउटा काम सक्सेस भएको छैन, हिँडेको हिँडेको भएर।
हामीले चाहिँ साथीहरू सुन पसल चाहिँ देखेकै थिएनौँ। हामीले यति तलतिर कति यो तल माटतिर चाहिँ हामीले कति सुन पसल खोज्यौँ। हाम्रो सानो उयो सुन पसलमा काम पनि थियो, अलिकति किन्नुपर्ने थियो सानोतिनो। अनि त्यही भएर चाहिँ हामीले चाहिँ सुन पसल नदेखेको कारण चाहिँ हामीलाई चाहिँ भाउजूले सुन पसल भएको ठाउँमा लगिदिँदै हुनुहुन्छ। अनि सुन पसल यहाँनिर छ बहिनी, यहाँनिर सबै सुन पसलै सुन पसलको लाइन हो। अब यहाँनिर जतै तपाईँले किने पनि हुन्छ भनेर चाहिँ हामीलाई देखाइदिनु ल्याउनु भएको छ भाउजूले। अनि हामी यहाँनिर दुई तिनवटा पसलमा पहिले पस्छौँ, अनि पसेर हामीले भने जस्तो हेर्छौँ, त्यहाँनिर भेट्दैनौँ। अनि फाइनल्ली हामीले यो पसलमा चाहिँ हामीले खोजेको जस्तै चाहिँ अलिकति पायौँ। अनि त्यहाँपछि खोजेको जस्तो पायौँ भन्दाखेरि पनि अब अलिकति राम्रो चाहिँ लाग्यो अरू पसलहरूमा खोजे अनुसार चाहिँ। अनि यहाँनिर चाहिँ बल्ल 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 हामीले चाहिँ कतिवटा डिजाइनहरूमा छान्दा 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 अनि मन त हामीलाई यो दुईवटा परेको थियो। एउटा चाहिँ यहाँनिर के अरे यो खासै राम्रो लागेन। अनि त्यहाँपछि यो नौगेडी पनि राम्रो लागेको थियो हामीलाई, तर रातो कलरमा भन्दा पनि हामीलाई चाहिँ निलो कलरमा चाहिँ मन परेको थियो। अनि बहिनीले यहाँनिर छान्दै हुनुहुन्छ, अनि मैले पनि राम्रो छ भन्दै भने, अनि मैले पनि यहाँनिर चाहिँ ट्राई गरेर चाहिँ हेरेको छु। बहिनीले पनि ट्राई गर्दै हुनुहुन्छ ऊ। अनि फाइनल्ली हामीले चाहिँ धेरैवटामा यो पनि हामीलाई राम्रो लागेको थियो यो। अनि त्यहाँपछि यो र हामीले खासमा चाहिँ यो र नौगेडी दुईवटामा चाहिँ कन्फ्युज भइरहेको थियो हामीले कुन लाने भनेर। अनि कन्फ्युज हुँदा हुँदै हुँदा हुँदै तर फाइनली मलाई पनि यही नौगेडी मन पर्यो। अनि यस्तै लगाएको कस्तो राम्रो सुहायो जस्तो लाग्यो। अनि त्यही भएर हामीले चाहिँ लु बहिनी अब बेसी चुज नगरौँ, रात पनि पर्न लाग्यो, अब हामी चाहिँ यही नौगेडी नै फाइनली लैजाऊँ भनेर डिसाइड गऱ्यौँ। अनि त्यहाँपछि त्यहाँनिर भाइहरूले हामीलाई चाहिँ यसरी बिलहरू गरिदिँदै हुनुहुन्छ। अनि बिलहरू गरिदिएर चाहिँ हामीले चाहिँ अनि फाइनली यही नौगेडी चाहिँ हामी लिएर घरतिर अब लाग्ने भयौँ। हामीले चाहिँ यही नौगेडी लाने डिसाइड गऱ्यौँ। बहिनीले पैसा पे गर्दै हुनुहुन्छ यहाँनिर।
म ल्याइदिन्छु कि नभए होस् लाने कि त्यसो भने। अँ, त्यही।
गाइस हामीले चाहिँ त्यहाँनिर सुन पसलमा चाहिँ अलिकति काम सकेर चाहिँ हामी यहाँ फेरि यहाँनिर कपडा अघि छोडिराखेर गएको थियौँ, एक दुई घन्टामा आउँछौँ भनेर गएको थियौँ। अनि अब चाहिँ फेरि भनेर अब एक दुई घन्टा होइन 3 घन्टै भइसक्यो। अनि हामी फेरि यहाँ जाँदैछौँ, हाम्रो कपडा रेडी गरिसकेको छ होला गाइस। त्यहाँ हिँड्दा हिँड्दा स्याहा भइसक्यो। बस्ने ठाउँ मजाको रहेछ गाइस। यहाँनिर चाहिँ मोटाएर यहाँनिर कपडा चाहिँ फिट नभएर यहाँनिर दिदीकोमा यहाँनिर कपडा मिलाउन आएको थियौँ है। बहिनी पनि मोटाउनु भएछ, अनि म मोटाइ चाहिँ मेरो कपडा चाहिँ त्यहाँनिर छ, पहिले यहाँनिर मैले बनाएको थिएँ। ए अब चाहिँ ठिकै भएछ, टाइट भएर रहेछ नि अघि नै पुरा यहाँसम्म आएको थियो पुरा गला। ए 2 सालमै त्यो मेरो ल अब त के ट्राई गरेर पनि ठिक भएन त के गर्नु, अब उपाय छैन होला होइन।
ए
भयो त है।
धन्न चाहिँ भयो।
गाइस हाम्रो चाहिँ यहाँनिर आउटफिटबाटै हाम्रो कपडा चाहिँ रेडी भइसकेको छ। अनि हामी यहाँ चाहिँ निस्केर जाँदैछौँ गाइस। अब हामी सिधा यता बिर्तामोडको कामहरू सबै सुन पसलमादेखि लिएर हाम्रो कपडाहरूको काम फिनिस भइसक्यो। अब हामी चाहिँ घर लाग्ने सिधै, अब घर जाँदा जाँदै रात पर्छ गाइस, के गर्नु, नानी छोडेर आएको चाहिँ छिटै जानुपर्छ घर। खतरा कपडा रहेछ तर के मेरो जिउमा हुँदैन गाइस। म चाहिँ यहाँनिर
के हो पछाडिपट्टि कपालमा
सुरुवाल
लेभिज क्या, लेभिज कम्पनीको
क्वार्टरमा रहेछ है, ठिकै रहेछ त है।
योहरू चाहिँ हेर्नु न,
अनि ठिकै रहेछ त गाइस। एउटा सुरुवाल किनौँ भनेको है।
कति हो यसको प्राइस? यसको 1500। त्यसमा कलर अर्को
हामी चाहिँ साथीहरू सबै काम सकिसकेको छौँ। बहिनीको यहाँनिर आँखाको ड्रप पनि यहाँनिर I drop पनि दिइसकेको छौँ, त्यो चाहिँ मैले भिडियो गर्नु पाइनँ। अनि अब हामी चाहिँ यहाँनिर अलिकति फ्रुटहरू लाने हो नानीको लागि। अनि त्यो फ्रुटहरू किनेर चाहिँ हामी सिधा घर जान्छौँ गाइस। यहाँ सुन पसल त खुल्ला रहेछ त एउटा, यहाँ एउटा सुन पसल खुल्ला रहेछ।
खै अलिक कम गरिदिनु,
अब यो कम गरेर दिएको छु बाबा, 400 रुपियाँ केजी।
300 रुपियाँ गरिदिनु। अरू बेला 300 रुपियाँमै त लगिरहेको छ।
300ले यो बडा
यो दिनु न,
त्यो त अनि के हरियो न हरियो छ त, कहाँ जस्तो देखिन्छ त।
होइन नि, यो 300 रुपियाँ, यो 350 लानु, 400ले बेचिरहेको छु। जसले पनि यो स्याउ 400ले नै बेच्नुहुन्छ
300मा गरिदिनु न आन्टी,
आउँदैन छोरो, आउँदैन, आउने भए त फेरि मेरो किनेको दाम
यहाँ फलफुल किनौँ भनेको साथीहरू, यहाँ आन्टीले महँगो न महँगो भन्दै हुनुहुन्छ। 350 त महँगो भयो है।
320 गरिदिनु न त,
दिएको दाम छैन, मेरो स्याउको स्याउ नै दिँदैछु।
320 गरिदिनु न त ल,
के गर्नु
320 गरिदिनु,
320मा दिनु नि त हौ आन्टी, 320मा त आउँछ त, मिल्दैन 320मा।
होइन नि, त्यही 5-10 रुपियाँ आउँदैन, अनि के गर्नु हौ बहिनी?
320मा गरिदिनु न।
होइन नि, आउँदैन भन्नु। 400 रुपियाँ केजी जसले 400, मैले पनि 400ले नै बेचेको।
गाइस स्याउ लैजाउँ भनेको यहाँनिर साह्रै महँगो भन्नुभयो। अब स्याउ पनि नलैजाउँ जस्तो भइसक्यो यहाँनिर महँगो भएर है। यसको दाम बढेको रहेछ कि क्या हो। गर्मी त त्यही माथि पाकिसक्यो, रात परिसक्यो, घर कतिखेर पुग्नु पर्ने हो अब।
हामी चाहिँ साथीहरू फाइनली हाम्रो सबै कामहरू सकेर चाहिँ हामी घर फर्केको। अब एकैचोटि घर पुगेर उपस्थिति हुनेछु भिडियोमा साथीहरू।
गाइस हामी चाहिँ बल्ल बल्ल यस्तो गर्मीमा हो आमामा, यस्तो धुलो धुवा। अनि हामी त खासमा काँक्रेभिट्टा गएको थियौँ, तर काँक्रेभिट्टामा चाहिँ हामीलाई काम नहुने भएकोले चाहिँ हामी बिर्तामोडै जानुपर्ने भएर हामी बिर्तामोड गयौँ। बिर्तामोडमा चाहिँ अन्त चाहिँ हाम्रो कामहरू चाहिँ अब जे होस् सबै कामहरू चाहिँ हामी सकेर आयौँ। बिर्तामोड गएर भए पनि हाम्रो सबै कामहरू चाहिँ सकेर घर आयौँ। घर आउँदाखेरि चाहिँ अनि हाम्रो त झमक्कै रात परिहाल्यो। अनि घर आइपुग्दाखेरि त हामी साँझको 5:30 बजी चाहिँ घर आइपुगेको थियौँ। अनि घर आइपुगेर यहाँनिर नुहाइ धुवाइ गरेर बस्दा झमक्कै रात परिहाल्यो। अनि आजको भ्लग पनि हाम्रो यति नै भयो। आज हामी नेपालमा अब सानो कामको लागि गएको थियौँ, त्यो सबै काम चाहिँ हामी गरेर आयौँ गाइस। आजको भ्लग अब यस्तै नै भयो गाइस। नेक्स्ट टाइम आउनेछु नेक्स्ट भ्लग लिएर गाइस। अहिलेलाई बाई बाई।